जेठ 15 गते देशभर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको ऐतिहासिक दिन गणतन्त्र दिवस विविध कार्यक्रम गरी मनाइएको छ। राजधानी काठमाडौँ स्थित सैनिक मञ्च टुडीखेलमा मुख्य समारोह भव्य रूपमा आयोजना गरियो। समारोहको औपचारिक सुरुवात नेपाली सेनाले सूर्योदयसँगै बिगुल बजाएर गर्यो भने तोप र बन्दुकको बढाई पनि गरिएको थियो। समारोहमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख तथा अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय झण्डा फहराउने सम्मान गारद तथा विभिन्न सांस्कृतिक प्रस्तुति सहित कार्यक्रम सम्पन्न गरिएको थियो। नेपालमा गणतन्त्र स्थापना कुनै सहज वा एकैपटक भएको राजनीतिक परिवर्तन थिएन। यो दशकौं लामो राजनीतिक सङ्घर्ष, जनआन्दोलन, सशस्त्र द्वन्द्व र निरन्तर शान्ति प्रक्रियाको परिणाम थियो। विशेष गरी 2062-63 को जनआन्दोलनले निर्णायक मोड लिएको थियो, जसमा लाखौं नागरिक सडकमा उत्रिएपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले बाध्य भई संसद पुनर्स्थापना गरेका थिए। यसअघि 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन सत्ता आफ्नो हातमा लिएका थिए। त्यसपछि राजनीतिक दलहरू र तत्कालीन सशस्त्र विद्रोही नेकपा माओवादी बीच संवाद र सहकार्यको वातावरण बनेको थियो, जसको परिणाम स्वरूप 12 बुँदे समझदारी भएको थियो। सो समझदारीले आन्दोलनलाई एकीकृत गर्दै लोकतान्त्रिक परिवर्तनतर्फ अघि बढाएको थियो। जनआन्दोलनको दबावपछि पुनर्स्थापित संसदले राज संस्थाका अधिकारहरू क्रमशः कटौती गर्दै संविधान सभा निर्वाचनको बाटो खोलेको थियो। सोही आधारमा 2064 सालमा पहिलो संविधान सभा निर्वाचन सम्पन्न भएको थियो। 2065 जेठ 15 गते बसेको पहिलो संविधान सभा बैठकले 240 वर्ष लामो राजतन्त्रको औपचारिक अन्त्य गर्दै नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। यद्यपि पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि गणतन्त्र स्थापनाको ऐतिहासिक निर्णय यही बैठकबाट भएको थियो। पछि 2072 असोज 3 गते दोस्रो संविधान सभाबाट नेपालको संविधान जारी भई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली संस्थागत भएको थियो। त्यसपछि संघीय, प्रादेशिक र स्थानीय तहका सरकार मार्फत देशको शासन व्यवस्था सञ्चालन हुँदै आएको छ।